मेरो बाल्यकालदेखिको मिल्ने साथी, हाम्रो मित्रता अरू सम्बन्ध भन्दा माथि।
ऋणै लागु पदार्थमा डुबेको यौँ, दौलत तिर्नै खराब परिणामको शिकार भयौँ। कतिलाई लुट्यौँ, कुट्यौँ, कतिलाई ठग्यौँ, घरमा आफ्नै आमा बुवासँग झर्क्यौँ, आफैमा लड्यौँ तर खाना छोडेनौँ, बिस्तारै हामी एक।
आइदिउला घरैमा यो गोर्खाली ठिट्टो आँट्यो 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 हेर जाँदैन हार मान्न।
गाइज होइन, आज चाहिँ माघे 1 गते, सबैजनालाई ह्याप्पी माघे सङ्क्रान्ति होइन। अनि आज चाहिँ हामी म र भाइ क्याम्पसमा प्रोग्राम छ, यामा बुद्ध ट्रिब्युट प्रोग्राम छ, त्यहीँ जाँदैछौँ। सो आज भिटेन, मिस्टर डी, टुकी अनि रैला रोका चारजना आउँदै हुनुहुन्छ होइन एउटै स्टेजमा। सो हजुरहरू भिडियो लास्टसम्म हेरिदिनु होला है गाइजहरू। सो गाइज होइन, हामी चाहिँ आइसकेका छौँ, हेर्न सक्नुहुन्छ होइन, यस्तो छ क्याम्पस अगाडि। कता छिरो? सो गाइज होइन, हामी चाहिँ भित्र पसिसक्यौँ। प्रोग्राम स्टार्ट भइसकेको छ गाइजहरू।
मादक पदार्थ सेवन साथै चुरोट लगायत अन्य पदार्थहरू बोकेको भेट्नुभयो भने उहाँहरूलाई भित्र इन्ट्री नगरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यो हाम्रो लागु औषध विरुद्ध जनचेतना कार्यक्रम पनि रहेको छ। त्यसमार्फत पनि आज यामा बुद्धको श्रद्धाञ्जली अर्पण गर्ने कार्यक्रम भएको कारणले गर्दाखेरि उहाँको
केटाहरू पनि आइरहेछ होइन, यतातिर मान्छेहरू आउन थालिसक्यो होइन, प्रोग्राम स्टार्ट भइसक्यो गाइज।
यही देशको सीमाभित्र मैले जन्म लिएँ, गोर्खालीको सन्तान भनी गर्व गरेको थिएँ, जन्माएको आमाले।
त्यो आवाज अघिदेखिको। त्यसै गरी ऱ्याप कन्टेस्टमा फर्स्ट पहिलो स्थान हासिल गर्न सफल सुदन केसीलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी यो ऱ्याप कन्टेस्टेन्टको सौजन्य गर्नुहुने निवास कलेक्सनलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो आज यस कार्यक्रम भइरहेको छ यामा बुद्ध श्रद्धाञ्जली तथा सांस्कृतिक कार्यक्रम। यो कार्यक्रम हामीलाई सफल रूपमा समापन गर्नुपर्छ। यदि तपाईँहरू जापान, कोरिया, अस्ट्रेलिया जान चाहनुहुन्छ भने क्रिम्सन एजुकेसन हब बेलबारी तथा विराट चोक ब्रान्च सुधार केन्द्र, त्यसै गरी एजुकेसनल पार्टनर रहनु भएको छ सिद्धार्थ सेकेन्डरी स्कुल, त्यसै गरी हामीले Roshan Dhakal, Shiv Dhakal, Niraj Dhakal, Surendra Thapa, Danfe education and foundation, त्यसै गरी A2MN collection, त्यसै गरी ललित श्रेष्ठ।
सबै आर्टिस्टहरू आइसकेका छन् होइन। यहाँ चाहिँ डिजेको सेटअप हुँदैछ होइन, डिजेको सेटअप हुँदैछ।
जानु छ धेरै टाढा पार गरे।
मनमुटुमा बस्न सफल रहनु भएको छ। उहाँलाई आफ्नो केही बनाइराखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। Let's give him a big clap. खोइ त ताली। यति मात्र हो उहाँको लागि। उहाँ कोशी प्रदेश सांसद रहनु भएको छ मोरङ क्षेत्र नम्बर 3 खबाट, जो हाम्रो मनमुटुमा बस्न सफल रहनु भएको छ।
सँगसँगै पहिला सुरुमा हाम्रो यो कार्यक्रम किन भइरहेको छ भनेर त थाहा हुनु पर्यो नि त, होइन? यो चाहिँ यामा बुद्ध फाउन्डेसनद्वारा है यो यामा बुद्ध ट्रिब्युट प्रोग्राम हो, यो सबैलाई थाहा नै होला। र rest in peace Yama Buddha Dai, we love you. म पनि दाइकै प्राडिजीबाट हुन्छ नि आएको हो। दाइले नै हुन्छ नि ऱ्याप हान्नु भएको मैले सुनेर अनि म पनि इन्सपायर भएर लेख्न थालेको हो कि खासमा चाहिँ। अनि यो प्रोग्राममा आउन पाउँदा तपाईँहरूलाई भन्दा पनि मलाई एकदम खुसी भएको छ कि। र एकदमै म हुन्छ नि दाइलाई चाहिँ एकदमै म मनबाट नै एकदमै माया गर्छु र दाइ जस्तो महान व्यक्तिलाई जन्म दिनुहुने मेरो आदरणीय आमा बुवालाई पनि ढोग्न चाहेँ है। र म चाहिँ हरेकचोटि जाँदाखेरि देशको बारेमा गीतहरू गाउने गर्छु। पहिला दाइले पनि गाउनुहुन्थ्यो र मैले पनि त्यही बाटो समात्दै समात्दै त्यस्तै यस्तै गीत लेख्न थालेको थिएँ। र सुन्नुहुन्छ एकछिन एको बेला सुन्नुहुन्छ? हो, मलाई देशको माया छ, माया लाग्छ मलाई पेटको पनि। हो, परदेशी बन्थेनौ फल्दिए राम्ररी खेतको बारी। हो, मलाई देशको माया छ, माया लाग्छ मलाई पेटको पनि। हो, परदेशी बन्थेनौ फल्दिए राम्ररी खेतको बाली। देशको माया मलाई यति लाग्छ कि धुलोको गन्ध नि बास्ना भो, पसिना बगेको छ कतिको खाडीमा, शहीदको रगत चाहिँ यास्ता भो, नेता पाल्नु पर्यो रेमिटेन्स लिएर जीवनै विदेशको वासमा भो, यदि नुन पाइदिए आफ्नै देशमा। रगत त रातै हो नि तर कालो भो यिनीहरूको मानसिकता। फरक नै देख्दिन मन्दिर र घाटमा बलेको मानस बिचमा। पैसाको काप्चुली ओढेको छ पण्डितले कहाँ बताउँछ र वास्तव। यो रूढिवादीहरूको भूमिमाथि सुली चढेर हात शिक्षा अनि मानव बिचमा गएर भेदभाव भनी कहाँ लेखेको छ वेदमा। यहाँ दाजुभाइहरूको वंश बन्डाले रगतको वर्षा भयो खेतमा। अब ताली पड्काउन पलेटी कसेर बसेको छ छिमेकी बेचमा। कोही धुलोलाई बेची कमाइरहेको छ, कोही धुलोले गर्दा बिरामी भयो, कोही फोहोरलाई देखि नाको थुन्ने गएको फोहोरले रातोको सिरानी भयो। धुलो र धुवाँ छ चारैतिर, यति नै देशको चिनारी भयो। बिचौलीहरूको कारणले गर्दा किसानलाई कृषि नै विषादी भयो। रोड र बिल्डिङको विकास छैन, अब विकास चाहियो मानसिकताको। 70 वर्षमा हातमा पासपोर्ट, खरानी सपना शिक्षाको। कानमा गुन्जा छ अझै पनि स्वर निर्मला बहिनीले शिक्षाको। तर कसले सुन्दिने गरिबको आवाज, कानुनको कानमा बिट्टा भो। न पार्टीको थला बोके मैले, न प्रहरीलाई ढुङ्गा हान्न सकेन, रोजगार नै पाउन सके राम्रो विदेशीर बाध्य भए म। देशमा भएको लुटतन्त्रले परदेशी हुनु पर्दो रहेछ, फर्किँदिन फेरि भन्दा नि माटोले बोलाउने रहेछ। हो, मलाई देशको माया छ, माया लाग्छ मलाई पेटको पनि। हो, परदेशी बन्थेनौ फल्दिए राम्ररी खेतको बाली। हो, मलाई देशको माया छ, माया लाग्छ मलाई पेटको पनि। हो, परदेशी बन्थेनौ फल्दिए राम्ररी खेतको बाली। हो, मलाई देशको माया छ, माया लाग्छ मलाई पेटको पनि। हो, परदेशी बन्थेनौ फल्दिए राम्ररी खेतको बाली। हो, मलाई देशको माया छ, माया लाग्छ मलाई पेटको पनि। हो, मलाई देशको माया छ, माया लाग्छ मलाई पेटको पनि। हो, परदेशी बन्थेनौ फल्दिए राम्ररी खेतको बाली। जय नेपाल। Love you too. तर म तर तेरो सम्झना यो मनमा छ, साथ छाड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले। रेस्ट इन पिस दाइ, I love you. एउटा कलाकारको हिसाबले मैले हजुरहरूलाई मनोरञ्जन दिनु पनि मेरो चाहिँ कर्तव्य रहन्छ होला होइन। मनोरञ्जन सँगसँगै सानो एउटा म्यासेज दियो भने पनि हजुरहरूले त्यो म्यासेजलाई लिएर गएर आफूले आफूलाई परिवर्तन गर्नुहुन्छ भन्ने चाहिँ आशा गर्छु कि। अनि त्यही कारणले गर्दा चाहिँ म जहाँ पनि जान्छु देशको गीतहरू गाइरहेको हुन्छु अनि हजुरहरूले यसरी नै सहज रूपमा स्वीकार दिनुहुन्छ। म चाहिँ कुनै पार्टीको केही होइन, म एउटा स्वतन्त्र नेपाली हो, मलाई परिवर्तन चाहिएको छ होइन। ल अब चाहिँ हामी बिस्तारै नाच्ने गीतहरू पनि गाउँछौँ, हुन्छ? तपाईँहरूले सुन्नु भएको छ भने मैसँग गाइदिनुहोस् ल। अलिकति म छोटो लाइन भन्छु ल। लासो तिम्रो, लासो तिम्रो, लासो तिम्रो वाप्पा र आमालाई माइजूदेखि ऱ्याप गाए पनि क्याप लाए पनि माया छ मेरो नेपाली भाकालाई। आँखामा बसेको छौ हर दिन मेरो, साथ भयो जिन्दगी नै बदलिने हो। तिमीलाई भेट्नु अघि हल्का थिए जङ्गी केटो, अब साथसँगै चल्दिने हो होइन र? अब हल्का रमाइलो पनि गर्नतिर लागु हुन्छ। केटाहरूले बिहे गर्ने कहिले भनेर चाहिँ खासमा यो गीत चाहिँ मैले मेरो प्रेमिकाको लागि लेखा हो। खासमा मेरो प्रेमिका चाहिँ हुन्छ नि मेरो तामाङ नै हुनुहुन्थ्यो, अनि त्यही कारण चाहिँ मैले लासो तिम्रो वाप्पा र आमालाई भन्दा हो कि। Let's go! Are you guys ready? Let's go! मेरो यो मनको कुनामा तिमी छौ, मेरो रातको जुन नि तिमी हौ। मैले दिनदिनै लाने छिनछिनमा खाने चुरोटको धुवामा तिमी छौ, मेरो यो मनको। Let's go! Let's go! मुटु मेरो चोरिसकेछौ थाहै भएन, होस मेरो उडाइ लगेछौ थाहै भएन। तिम्रो मनमा खोज्छ नि, आँखाहरूले तिमीलाई खोज्छ नि, तिमीलाई भेटेदेखि अर्को आशै रहेन। मेरो मनको कुनामा मेरो रातको जुन नि, मैले दिनदिनै लाने छिनछिनै खाने चुरोटको धुवामा। मेरो यो मनको कुनामा तिमी छौ, मेरो रातको जुन नि तिमी हौ। मैले दिनदिनै लाने छिनछिनै खाने चुरोटको धुवामा तिमी छौ। तिमी याद देऊ मलाई, तिमीलाई साथ दिन्छु म, दुःख हुँदा हात मिसासिए साथ दिन्छु म। खुसीको दुःख होला तिम्रो पनि मन परी, खुसीको पछ्यौरीले ढाकिदिन्छु म। तिमी झुट भए चम्किनलाई राखिदिन्छु म, तिमीले भुल गरे सप्रिनलाई माफ दिन्छु म। तिमीलाई भेटेपछि मनमा मेरो हलचल अब तल तल लाग्ने कुरा छाडिदिन्छु म। साथ दिन साथ दिने सँगै आइदिउँला, तिमीलाई मन मात्र होइन मेरो लाइफ दिउँला। अहिले सडकमा हिँड्नलाई साथ देऊ मलाई, पछि हुन्छ तिमी ल्याम्बोको साइड सिटमा। मेरो यो मनको कुनामा तिमी छौ, मेरो रातको जुन नि, मैले दिनदिनै लाने छिनछिनमै खाने चुरोटको धुवामा। मेरो यो मनको कुनामा तिमी छौ, मेरो रातको जुन नि तिमी हौ। मैले दिनदिनै लाने छिनछिनमै खाने चुरोटको धुवामा। मेरो यो मनको छिनछिनमै खाने चुरोटको धुवामा तिमी छौ, मेरो यो मनको कुनामा तिमी छौ, मेरो रातको जुन नि तिमी हौ। मैले दिनदिनै लाने छिनछिनमै खाने चुरोटको धुवामा। Thank you so much. साथीहरू साथ भए, सँगै भगवानको हात भए, सब राइट, सब राइट, होइन त? रमाइलो गरिरहनु भएको छ ल, रमाइलो पनि गर्दै गर्नुहोस् ल। कहाँ छाडिन्छ हो बासै, हो बासै, कति राम्रो देखेको मेरी बासै। तिमीलाई देखेपछि मेरो पनि मन बटारियो अनि रोकिएला जस्तो भयो सासै। हामी पनि परेन है चार पाँच आइदिउला घरैमा, यो घरतली ठिट्टो आँट्यो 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 हेर जान्दैन हार मान्न। Come on, come on, come on. मलाई तिम्रो हात समातेर उड्न देऊ, मायामा बिस्तारै घुल्न देऊ। अहिले क्राउडलाई नर्सरी राइम चाहियो, मलाई खेत र बारीमा फुल्न देऊ। हात समातेर उड्न देऊ, मायामा बिस्तारै घुल्न देऊ। अहिले क्राउडलाई नर्सरी राइम चाहियो, मलाई खेत र बारीमा फुल्न देऊ। फुल्न देऊ बेबी फुल्न देऊ, म हाफ खाने मान्छेलाई भुल्न देऊ। मैले संसारको नियम नै ब्रेक गरिसकेँ, मलाई माया र प्रीतिको रुल नदेऊ। हाम्रो एलिना बहिनी है। सरी, आज शनिबार हुँदैन ल, सरी ल। सबै हाम्रो लुक्स अनि सोच पनि जालै हानौला तिमीलाई जालै हानौला, यदि उम्किएर भन्छौ भने हाम्मै फालौला। जालै हानौला तिमीलाई जालै हानौला, यदि उम्किएर भन्छौ भने हाम्मै फालौला। नचालु आँखा तिम्रो जिउ ज्यान चट्ट, पार्वती तिमी मनी शिवजीको। 1 2 3 go! यस्तै छ पारा हाम्रो, यस्तै छ ताल, हामी झुक्दैनौँ, हामी मान्छे मेड इन नेपाल। यस्तै छ पारा हाम्रो, यस्तै छ ताल, हामी झुक्दैनौँ, हामी मान्छे मेड इन नेपाल। हातमा बाइली, खुँडामा नाइकी, बस आउँछ जान्छ देखाउँछु आइडी। आइसको चेन होइन सिक्कल राइसली, तराईको गर्मीमा गोजीमा आइसी, गोर्खाली ठिट्टो मेरो चम्किने बानी छ, काटिन्छ गर्दन तर झुक्न चाहिँ जानिन्छ। मुस्ताङको पर्पल झन् हातमा चाहिँ पानी छ, खैरेको भ्यू हाम्रो पारै नेपाली छ। ल छोड्दै भाइ त हामीलाई थाहा छ घमण्डे चाहिँ को त फ्लेक्स हान्छु गुची ब्यागमा फ्लेक्स हान्छु टोको। म खैरेहरू सुन्छु तर पारा मेरो लोको हो, म ग्रामी ल्याउने होइन आमा खुसी पार्ने धोको हो। यस्तै छ पारा हाम्रो, यस्तै छ ताल, हामी झुक्दैनौँ, हामी मान्छे यस्तै छ पारा हाम्रो, यस्तै छ ताल, हामी झुक्दैनौँ, हामी मान्छे मेड इन नेपाल। हामी ठुलोमा हुर्क्यौँ अझ हिल्लै छ हात, तोरी रायोको सागसँग ढेँडो एक छाक, चाहिन फाइभ स्टारको खाट, चाहियो आमाको काख। हाम्रो ऱ्याप मात्र होइन पुरै लाइफ नै हिपहप। कहिले थ्री कहिले चिल कहिले लाइफ तारे पिर, कति चलेर परे हामीलाई छुन्न थालेसी, तैँले दिनको अर्थ बुझ्छस् घाम डुब्न थालेसी, मान्छे उड्न थालेसी, बिर्सिए आएको कहाँदेखि, तेरो फेस देख्दो छिनमा तैँले गर्ने चाप बेसी, हामीले गर्ने काम बेसी, अहिले राजधानीमा बस्छु बिर्सा छैन गाउँ बेसी। यस्तै छ पारा हाम्रो, यस्तै छ ताल, हामी झुक्दैनौँ, हामी मान्छे। यस्तै छ पारा हाम्रो, यस्तै छ ताल, हामी झुक्दैनौँ, हामी मान्छे। यस्तै छ पारा हाम्रो, यस्तै छ ताल, हामी झुक्दैनौँ, हामी मान्छे। यस्तै छ पारा हाम्रो, यस्तै छ ताल, हामी झुक्दैनौँ, हामी मान्छे। यस्तै छ पारा हाम्रो, हामी झुक्दैनौँ, हामी मान्छे। यस्तै छ पारा हाम्रो, हामी झुक्दैनौँ, हामी मान्छे। Thank you so much सबैजनालाई। Thank you so much सबैजना आइदिनु भयो। एकचोटि जाँदा जाँदै रेस्ट इन पिस मेरो दाइ यमबुद्ध। Thank you so much, सबैजना आउनुभयो, खुसी लाग्यो।
Almost all, almost all. Okay, म पनि छु है। अझ यो मौसम झन् झन् रात छिप्पिँदै गइरहेको छ, झन् झन् है चिसो चिसो बढ्दै गइरहेको छ, झन् झन् हाम्रो पर्फर्मर, हाम्रो आर्टिस्टहरूको एनर्जीले, गानाले त झन् झन् हामीलाई तत्याइ पनि रहेको छ, हो कि होइन भन्नुहोस् त? अझै तत्याउने क्रम जारी नै छ, मैले भनिसकेको छु। अहिले फोनको ब्याट्री पनि सेभ गर्नुहोस् है, अहिले फेरि गाह्रो पर्ला नि। साथी, तैँले बनाएको भिडियो मलाई फरवर्ड गर ल, हेर्न मेरो त यस्तो भयो भन्नु नपरोस् है त। ब्याट्री सेभ छ कि छैन यहाँहरूको? सेभ गर्नु पर्यो है त। फेरि एकचोटि हल्ला गर्नु पर्यो है त। टुकी, यो साइडबाट अलिकति हल्ला कम भएको कि जस्तो लागिरहेछ है त मलाई। सबै मिलेर हल्ला गर्नु पर्यो है त एकचोटि। Okay, now it's time to call Tuki.
एकचोटि जोरदार हल्ला गरिदिनु होला please. Thank you so much.
एकचोटि आफ्नो आफ्नो लागि हल्ला गरिदिनु होला प्लिज सबैजना। एकचोटि यमबुद्ध दाईको लागि हल्ला गरिदिनु होला please. Thank you so much, यति धेरैजना आइदिनु भयो दाईको मायाको लागि। ढिला नगरिकन सेकेन्ड ट्र्याकतिर जाउँ, हाम्रो ट्र्याक नम्बर 2 प्ले गरिदिनु होला प्लिज। Hey. Hey. Yeah. सबजना हातमाथि प्लिज। Yeah. Hey. भित्र बस्न सिक्नु पर्थ्यो नानी, नत्र कति सक्थ्यो भमरालाई खेद्न एक्लो मालीले। हाँसेरै बस्नेछु म निखारेर आँसु, तिमी माइतीको आँगनबाट बिदा लिएर जानु निकै सुहाउँछ भन्थ्यो हाम्रो चिटिक्क परेको। मेरो लासलाई धुमधामले सिँगारेर लानु गरौँ पिरतीको खेती, कति राख्नु जीवन बाँझो गनी। आँखा चिम्ली गरेको थिएँ माया तिमीलाई साँचो, लगाइदियौ कैँची जसको खोल्न मिल्थ्यो गाँठो साथ। यस्तै भएर नै मर्छन् लगाएर पासो, यता निष्ठुरी रहेछ तिम्रो वचन अनि बोली। मैले चाहेको थिएँ तिमीलाई माया त गर्छ जोनी, भव्य हुन्छ बिदाई फरक कात्रो अनि चोली। आज तिमी चढ्नु डोली, म चितामा चढ्छु भोलि। Thank you so much, thank you so much सबैजनालाई। दाईको लागि भनेर हामीले आयोजित गरेको यमबुद्ध फाउन्डेसनद्वारा आयोजित सबैजनालाई म हार्दिक नमन गर्न चाहन्छु। अनि बुवा आमाहरू अगाडि पनि हुनुहुन्छ हाम्रो भगवान्। अनि मैले चाहिँ आजभन्दा केही वर्ष अगाडि केही लाइन कोरेको थिएँ मेरो साथीको लागि जो बितेर जानुभयो, त्यही लाइन दाईलाई समर्पित गर्न चाहन्छु म। एकचोटि कृपया सुनिदिनु होला सबैजनाले है त। बुझ्न निकै कठिन कस्तो कालखण्ड यो, दृश्य आँखाले कल्पिन्छ मनमा भार पर्छ हो। बाबा आमाप्रति थियो ठुलो आश गर्वको, तर रहेन केही समय यादग्रस्त भो। बाबु मसँग आज एकछिन बात गर्न खोज, तैँले जितेर गइस् भयो हार धर्मको। सायद दैवको किरण तँमा छिटो पर्यो होला, आज शीत झैँ बिलाए गएको 9 वर्ष भो। मलाई मतलब नै लाग्दैन यो चाडपर्वको, त थिइस् र पो दाजुभाइ बिच चाडपर्व थियो। माया छ नि साथी सकेन साथ बस्न पो, त निदाइस मलाई रोक्छ अब जाँड थप्नको। सबै थिए दुखी संसार भा थियो पागल, आमा बुवा शोकाकुल साथमा कराइरहेको थियो बादल। बिछोडको खाल्टो भित्र याद कसरी म गाडम, तर सम्झेर तिमीलाई अझै रोइरहेछ आँगन। वृक्ष होस् या मानिस पहिला काटिन्छ रे सिधा, एकपटक भन्नु पर्थ्यो सँगै बाँड्नुहुन्थ्यो पीडा। गलत होइन तेरो भाग्य, गलत होइन तेरो चिना, रहरले भन्दा पनि बाध्यताले माग्यो बिदा। करायो दैव, करायो दैव सुक्यो आशाको पिना, जिम्मेवारी काँधमा लिँदा सजाउनु पर्यो चिता। आमा टोलाउँदैछिन् अझै जाडले मातिरहेछन् पिता, जीवन मृत्यु शब्द फरक तर एउटै भयो टिका। म तल कराउँदैछु नपरोस् माथि चस्को, पानीको आशै आशमा आएको बाढी कस्तो। हाम फाल्दा चोट आफैलाई न तैँले रोक्न सकिस्, चल्दै रहेछ जिन्दगी ब्रेक फेल भएको गाडी जस्तो। त बिना अब भन कसरी झेलु मर्मरिस, परिवार र दाजुभाइ सबको मेरुदण्ड थिइस्। सँगै पाखुरा बजारेर तास्थ्यौँ आली खेतमा, आज यही हत्केलाले म के लेखु भन्न प्लिज। सम्झिन्न भन्छु तेरै यादतर्फ धकाल्छ नि, ज्यान फिर्ता आउँछ आउन्न गर्दिनँ म सवाल पनि। दरिलो थियो हाम्रो मायाको डोरी।
रुयो त नि।
संसारकै महँगो म खुसी किनिदिन्छु मात्र तिमी टाढा जाउँ रित्तो खोजी देखेर, सायद मर्द खोज्दा खोज्दै कतै थाकिदेऊ र माया, नत्र यस्तो भाउ खान तिमीले कहाँ सिक्यौ र माया। र ठिक छ किन्न पर्छ भने बाँकी ल्याउन माया, शुभ हुन्छ कि त दिने फेर हाँसिदेऊ न माया। मेरो नैतिकताले दिन्न अधिकार खोसी लिने, तर भएको देवी देउरानी सबै जोगी हिँडे। तिमी फुल भएपछि म काँडा हुनै पर्यो, नत्र टिक्न आउने अर्को हातलाई कसले गोपिदिने। बिहेमा साथीहरूले बोको चिनाइ भने मलाई तिम्रो अँगालोमा एउटै डोको निदाइरहने। हेर आठेसी पुग्ने छ त्यो मलाई अन्त नडुलाउ, मैले त यता दुई चारवटा भोटो सिलाइसकेँ। स्वर्ग नै खाली छ धरतीमा देखे सुन्दरी, दुईटा मुटु बाँधिएसी कसले हेर्छ कुण्डली। हाम्रो यो जित सबको मुखमा झुन्डिनेछ माया, म गाउँछु गीत तिमी आउनु मिठो धुन बनी, तिमी आउनु मिठो धुन बनी, भन कसले हेर्छ कुण्डली, तिमी आउनु मिठो धुन बनी, भन कसले हेर्छ कुण्डली। Thank you so much, धन्यवाद छ सबैजनालाई। मेरो साथी भन्छ आउँदैछ रे खोप कालेर, धेरै ताने मैले अहिले भोक लागेछ, मलाई छैन टेन्सन नगरेको। हातमा क्यान्डल बालिदिनु होला please. That's the spirit. यो एकदम आहा कति राम्रो। सबैलाई यति धेरै माया आमा, म एकदम स्तब्ध छु। त तयार हो त सबै? सबै तयार हो त? ओके ल बजाइदिनु होला प्लिज
सबैजनाले।
Yeah. ऊ मेरो बाल्यकालदेखिको मिल्ने साथी, हाम्रो मित्रता अरू सम्बन्ध भन्दा माथि। हामी सहर घुम्न जान्थ्यौँ राति राति भागी भागी घरमा आमा बुवालाई ढाकी, मर्न र मार्न तयार एकअर्काको लागि। सदा जिन्दगी लामो छ, जिन्दगी दुई दिनको नासो, त चाँडै गइस् तर एक दिन म पनि आउँछु।
गाइज हामीले चाहिँ श्रद्धाञ्जलीको लागि यो बालेको छौँ मोमबत्ती।
हिम्मत हार्नु हो कसैले लड्दैछु, सङ्घर्ष गर्दैछु, त कस्तो छ साथी? म सन्चै छु, तेरो याद आयो अनि सम्झेर बस्दैछु, हामी फेरि भेट्छौँ भन्ने दिन गर्दैछौँ। आउन सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले। नौला सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले। नौला सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले।
नहोला सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले। Rest in peace, Yama Buddha. We love you. अनि यो तपाईँको दुनियाँ हो।
Thank you so much, यति धेरै माया।
ओके, ब्याक स्टेजमा हुनुहुन्छ है त, ब्याक स्टेजमा। Okay guys, make some noise please.
गरिने लागु पदार्थमा डुबेको यौँ, दौलत तिर्नै खराब परिणामको शिकार भयौँ। कतिलाई लुट्यौँ फुट्यौँ, कतिलाई ठग्यौँ, घरमा आफ्नै आमा बुवासँग झर्क्यौँ, आफैमा लड्यौँ तर खाना छोडेनौँ। बिस्तारै हामी एक अर्कासँग बोलेनौँ। सोध्ने गर्थे साथीभाइले हाम्रो बारेमा, ऊ बिना मलाई एक रत्ती राम्रो लागेन। अब सबै त्याग्ने मैले बाचा गरेँ, बाहिर ननिस्की कोठाभित्र सुतेर बसेँ। बिस्तारै म पढाइतिर अघि बढेँ, सुन्ने गर्थे ऊ अझै त्यस्तै छ भन्ने।
ठिकै हुनुहुन्छ? Thank you so much, thank you all for coming out. सबैजनालाई धेरै धेरै धन्यवाद। आज हाम्रो ट्रिब्युट प्रोग्राममा तपाईँहरू सबैजनाले साथ दिनुभयो, एकदम खुसी लाग्यो मलाई। Thank you so much. मलाई थाहा थिएन इभेन्ट हुन लाग्छ भनेर। अस्ति एक हप्ता 10 दिन अगाडि आमाले कल गर्नुभयो अनि बाबु हामीहरूले हाम्रो भाइहरूले स्कुलबाट एउटा प्रोग्राम गर्नु लाग्छ। अनि मलाई मनमा जस एउटा इमोसनल्ली अनि म खुसी भएँ, म एकदम खुसी लाग्यो। जुन कुरा मैले सुन्ने बित्तिकै मलाई मनमा एउटा फिल आएको थियो, त्यो अहिले यहाँनिर सक्सेस भइरहेछ। म एकदम खुसी छु, म एकदम प्राउड छु। मैले यो स्टेज पाएकोमा म एकदम खुसी छु। Thank you भन्छु यम बुद्ध फाउन्डेसन, यम दाईलाई, प्लस हाम्रो फ्यामिली, आमा बुवा सबैजनालाई thank you so much. दाइको पपे खस्यो, पपे खस्यो, यहीँ राख्नु।
Hey, hey, hey.
यो हामीहरूले एउटा फ्लावर राखेको छ युके सोल्जर्सहरूको लागि,
Yes, sir.
यम दाईको लागि।
Sure.
Yeah.
DJ, spin that.
ए होला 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 होला, ए ए ए, नमस्कार सबैजनालाई। हेर हेर है, मेरो शिर मात्र होइन गाइस, आज यो देखेर मेरो टोपी पनि झरेको छ है। यो हाम्रो रिस्पेक्ट हो, यो हाम्रो माया हो र यो माया अब म सबैलाई सेयर गर्न चाहन्छु। DJ, play that shit. ए होला, जानुहोस् त पहिला। ए ए ए ए, आइज गफ गरौँ साथी, छोड्दे तेरो ड्रग्स, छोड्दे तेरो गोटी, आइज पफ गरौँ न, सँगै गफ गरौँ न।
छोड्दे तेरो ड्रग्स आइज सँगै
आइज गफ गरौँ साथी, छोड्दे तेरो ड्रग्स, छोड्दे तेरो गोटी, आइज पफ गरौँ न।
गफ गरौँ न, गफ गफ गरौँ न, तर म
ए ए, कसरी बिर्स्छु म तँलाई, बिर्सिन सक्दिनँ म तँलाई।
yeah.
तँलाई थाहा छ त मेरो छाया जतिखेर पनि साँझ र बिहान जुनसुकै पनि टाइममा, तर म सँगै हुन्थ्यो ग्राइन्डमा। धुवा पनि पफ प्यास खाइदियो गोटी पनि एक फाइल, छैन गोजीमा पैसा त्यही भएर लिएर आइज बाउको वालेटबाट चोरेर। अस्ति भर्खर फेरि गएँ म बोरा भरेर 5 किलोको चामल चोकमा गएर बेचिदिएँ 20 रुपियाँमा। आयो साथी, छोड्दे तेरो ड्रग्स, छोड्दे तेरो गोटी, आइज पफ गरौँ न, सँगै गफ गरौँ न, तर म ये आइज गफ गरौँ साथी, छोड्दे तेरो ड्रग्स, छोड्दे तेरो गोटी, आइज पफ गरौँ न, सँगै गफ गरौँ न, तर म
तर म आइज गफ गरौँ साथी, छोड्दे तेरो ड्रग्स, छोड्दे तेरो गोटी, आइज गफ गरौँ न, तर म तर म तर म आइज गफ गरौँ साथी, छोड्दे तेरो ड्रग्स, छोड्दे तेरो गोटी, आइज गफ गरौँ न, सँगै गफ गरौँ न।
सँगै गफ गरौँ न, तर म।
यो गीत चाहिँ साथी नै मिस गरेको हो। खासमा मेरो गीत होइन, दादाको।
ए
एकचोटि एक्सप्लेन गरिदिनुहोस् न यो गीतको बारेमा।
गाइस, कसको साथी छ हातमाथि? है, साथी मात्र होइन, तिमीहरूसँग साथ पनि छ,
Why?
आँट पनि छ,
Yes!
सास पनि छ।
Yes!
केही चाहियो अब?
Yes!
मलाई त चाहिएन केटा, मलाई चाहिएन। यही जिन्दगी काफी छ, यही जिन्दगी काफी छ।
Yeah.
है, सो यो गाना सबै साथीहरूको लागि। पहिला त हामी आफ्नो साथी हुन सिकौँ है गाइस, आफ्नो साथी हुन सिकौँ, आफूले आफूलाई बुझौँ, आफूले आफ्नो राम्रो बानीहरू चिनौँ, नराम्रो बानी पनि चिनौँ, फिल्टर गरौँ अनि प्रोसेस गरौँ।
सुरुमा भन्नु खोजेको फर्स्टमा लभ your self.
Yes, sir.
सुरुमा आफूले आफूलाई नै माया गर्न सिक्नुपर्छ, आफूले आफ्नो साथी बनाउने भन्नु खोजेको।
Yeah. Yeah.
अनि प्लस साथी यस्तो यस्तो हो कि यो हुन्छ नि, थाहा नै हुँदैन कतिखेर साथी भयो भनेर, त्यो यस्तो हुन्छ इमोसन।
Yes, sir.
अब मैले भन्नु पर्दैन, हामी सबैको साथी छ नि त। त्यस आफ्नो साथीको को कसलाई माया लाग्छ आफ्नो साथीको? एकदम हेरौँ हातमा देखाएर एकदम माया गर्नु ल, जहिले पनि आफ्नो साथीलाई जहिले माया गर्नुपर्छ, जहिले पनि यसरी नै।
Let's go.
यो अनि आफ्नो आफ्नो बुवाको माया कसलाई लाग्छ? एकदम धेरै सबैलाई लाग्छ, तर पनि एकदम धेरै चाहिँ कसलाई लाग्छ हातमाथि?
एकदम धेरै, एकदम धेरै।
मलाई पनि एकदम माया लाग्छ मेरो बुवाको, एकदमै दुःख गर्नुहुन्छ। कहिले पनि उहाँले चाहनु भएन छोरालाई जोत्ताएर ऊ खुट्टा पल्टाएर बस्छु भनेर, आफै काम गरेर हिँड्छ। ठिक लाग्छ, एकदम इन्सपिरेसन लाग्छ मलाई मेरो बुवा अनि मेरो साथीहरू सबैजना, अनि तपाईँहरू सबैजना, तपाईँहरू पनि। I love you all, I love you guys. एकचोटि फेरि हातमाथि प्लिज सबैजना। Thank you.
आज म जसो तसो आफ्नो पेट पालिरहेको छु, पुरानो गाउँ पुर्खौली खेत बारीमा छु, डाँडा पारी जान्छु, दौराको भारी हाल्छु, जसरी भए पनि दुःख गरी बाँचिरहेको छु। साथमा परिवार, आमा बाउ, छोरा छोरी, खुसी छु म, सुत्न परेको छैन गोरा ओरी, के होला भोलि सपना बुन्न छाडिसके, जितको आश छैन किन तिमीमा हारिसके, धन कमाउनलाई जब घर मैले छाडेका थिएँ, बाँकीको पारा 10 वर्ष म गाडीमा थिएँ, विदेशतिर जानु पर्यो सब थोक छोडेर, सोचिरहेको थिएँ कसो गर्ला घर जग्गा जोडेर, तर त्यस्तै पारा खै त कमाइ नै हुँदैन, खाना बस्न ठिक्क पैसा मलाई नै पुग्दैन, छोराछोरी हुर्किँदैछ खर्च दिनै पर्यो, थोरै पैसा जम्मा गर्दा वर्ष दिनै गयो।
फोटो एक हेरिदिउँ न, हेर्छु ल, ल खिचिदिउँ त। है मार्यो मार्यो। ठिक छ, thank you, thank you. बाटो खोज्दा बाटो पाइन, फलले फुलले माटो पाइन, सायद गल्ती गरे मैले, भगवानको वाउ, कसले गरेको यो? तिमीले हो? राम्रो छ त, दामी छ त। के तिम्रो नाम? रेमन। ल मलाई thank you. ए हुन्छ हुन्छ, तिमीलाई चाहिन्छ नि त, तिमीलाई नलाउने? हो ल लगाइदियो नि त, ल ल, thank you Raymond, thank you. तिमीलाई पनि thank you. ल लेखिदिनु, कहाँ लेखिदिनु? आम्मा
ओ अलिकति अगाडि जानु।
निधारमा लेख्न रे। यहीँ गर्ने, यता
ए जन्मी है जन्मी।
यस्तो गरिदिनु, मेरो यस्तो गरिदिउँ।
कहाँ कहाँ छातीमा?
हो
छातीमै लियो नि त। हामी चाहिँ स्वर भागिसक्यो ल, छिटो न ल।
अनि ल तिमीलाई पनि ल, यसमा बस्छ यसमा।
दाइ यता पनि हेर्नु न ल। ओए दुख्ने मायाको के के बोल्छ हौ केटाहरू, के देखाएको थियो?
Thank you.
ओए कहाँ फोकस हुँदैछ क्यामेरा, कहाँ देखाउँदैछन् त्यो हुँदैन यस्तो।
पाउने? Okay, bye bye, take care.
कति गर्नु दिन्छ त्यो।
ल
ओ मेरो साथी पनि रहेछ रोमन यार, यसको नि बनाइदिउँ न एकचोटि।
क्याबे। एकचोटि हाम्रो यो बाबु, सानो बाबुहरूको लागि हल्ला एकचोटि प्लिज, सबैजना प्लिज। Thank you. ए तिमीले गरेको स्केच?
होइन मैले हो।
ओहो, ए यो पनि दामी छ, यो पनि दामी छ। Thank you. तिमी चाहिँ रोमन, ऊ चाहिँ रेमन। Thank you Roman. धेरै टाढा छु आज म, भुसिया कुकुर चाहिँ छाडा छु। सामान उठाउन न डिलरसँग जहिले पुग्ने गर्छु म बालाजु। अनि झ्यापमा फर्किन्छु, बाटोमा हल्ला गरिदिन्छु, मुख छाडिदिन्छु डटेसँगै। अनि समाउँछ मलाई, खोज्दै खान्छु मैले, मलाई घिसार्दै चौकीमा लगेर हान्यो टाउकै टाउकोमा ड्याङ। तर मेरो यस्तै हो भइ गुज्रेको म, 3 वर्ष रिहा छिरे तर खोइ सुध्रेको म। चाहना छ मलाई मेरो परिवार खुसी पाउन, तर पनि मलाई मेरो बाउ आमाले बुझिरहेछ। मलाई खुसी बनाउन आफ्नो आँसु पुछिरहेछ। यो सब देख्दा मेरो मन निकै दुखी भएको छ। कसरी भन्नु म आमा, तिम्रो मुख अगाडि बोल्न गाह्रो लाग्छ। तिमी कराउँछौ त्यसपछि पारो तात्छ, तर थाहा भयो आज जिम्मेवारी सबै मेरो काँधमा छ। त्यसैले अब म केही गर्ने सोचिरहेको छु आजबाट, अनि केही गर्ने आश छ, त्यसैले हाँसेर बाँच्छु। आफ्नो जिम्मेवारीलाई म आफ्नै काँधमा राख्छु। मलाई राम्रोसँग थाहा छ अहिले म कहाँ छु। जहाँ भए पनि ए आमा बाउ म सधैँ तिम्रै साथ छु। मेरो दिदीले सोध्यो के चल्दैछ तेरो कामकाज, आमाले भन्छ बाबु के छ तेरो हाल खबर, दिदीले सोध्यो के चल्दैछ तेरो कामकाज, दाजुले भन्छ आफ्नो परिवारको नाम राख, आमाले भन्छ बाबु के छ तेरो हाल खबर, बाउले भन्छ छोरो के गर्दैछ साँझका। Thank you.
हल्का ओए ऊ त्यो गली र सडक पनि गाउने कुरा चल्दै थियो त नि, मैले त सुन्दा थिएँ स्वरै भाँचिसकेको थियो यी मान्छेहरू। ए घुमाएको च्वाइ भन भने त्यो गेटै उचालेर फालिदिन्छ होला त नि।
Wait! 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 Yeah. अटोको पारमा Let me go back, 2 kilo hat. पुलिसको भ्यानभित्र खुकुरी ग्याङ, चौकीमा हुजुरी साइडमा छ तरनी, त्यही पनि आइरहेछ बुढीको याद। विभिन्न मान्छे नहुँदैन जात, गर्न म चाहदिनँ उनीलाई rap. Hey, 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 hey. Hey, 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 hey. ल्याङ बसिरहेछ त्यहीँ, फसाउनु त खोजिरहेछ। जब म के गर्ने सोचिरहेको थिएँ, आफन्त साथीभाइ खोजिरहेको थिएँ, दुनियाँमा सम्बन्ध जोडिरहेको थिएँ, थुक्दैछ आफन्त परिवारले, कुकुरको जिन्दगी भोगिरहेको थिएँ, चल्दै थिएँ म आफ्नै तरिकाले, बानी लागेको थियो गोटी खाने, रक्सीको नसामा बुढीलाई 10 चोटि सरी मागे, मैले झुटो कसम पनि खाने, गल्ती म गर्दिनँ भनिरहेको थिएँ, तर फेरि त्यही गल्ती नै गरिरहेको थिएँ। गुलाबको फुल जस्तो कमलो मुटुलाई पिट्दैछ पीडाको विश्वास लागेन केही पनि, त्यही पनि मलाई आत्मालाई प्रतिभालाई आखिरी केही छैन मरिलाने, सोचेर गरेँ मोज मस्ती मात्रै, दुबईमा लाखौँको सपिङ हाने, अनि चपुरमा 10 कट्ठा जमिन हाले। ए, ए, धेरै धेरैवटा कन्सर्ट गऱ्यो अहिलेसम्म, धेरै गऱ्यो, गनेरै साध्य नलाग्नेसम्म कन्सर्ट गऱ्यो। तर स्टेजको अगाडि यो देख्नु, यो देख्नु छुट्टै कुरा हो, यो अर्कै हो। यो खोजेर नै पाउँदैन, यो किनेर नै पाउँदैन। यो जे छ हाम्रो स्टेजको अगाडि यहाँनिर यो लास्ट यो प्राइसलेस, एकदम एकदम अमूल्य छ। म एकदम एकदमै गर्व गर्छु म यहाँनिर अगाडि उभिन पाएको छु। अरू धेरै अघि मैले भने धेरै धेरै गरेँ कन्सर्ट, तर अरू कन्सर्टको स्टेजको अगाडि यो क्यान्डल लाइट मैले देखेको थिइनँ, यहाँ देखेको छु। मलाई एकदम खुसी लागेको छ यो देखेर। अनि धेरै धेरै धन्यवाद तपाईँहरू सबैजनालाई क्यान्डल लिएर आइदिएर हाम्रो प्रोग्रामलाई अझै इमोसनली सपोर्ट गरिदिनु भयो, एकदमै खुसी लाग्यो। Thank you so much, I love you guys. यो अनि एकदमै फेरि अर्को एकदमै धेरै धेरै धन्यवाद हाम्रो यमबुद्ध फाउन्डेसनलाई, जुन आज यहाँनिर हजुरहरूले सपोर्ट गरिदिनु भयो जुन यो कन्सर्टको लागि, त्यो सबै हाम्रो स्कुलमा जाँदैछ भनेर मैले खबर सुनेको थिएँ। त्यो सुन्दाखेरि मलाई एकदम खुसी लागेको छ। त्यो सुन्दाखेरि पनि हजुरहरूले जुन यहाँनिर सपोर्ट गरिदिनु भयो एज अ फाइनेन्सियली स्कुलमा जान्छ भन्ने मैले खबर पाएको छु। सपोर्ट गर्नुपर्छ यस्तो कुरामा है सबैजनाले है त। हामीहरू सबजना मिलेर बनाएको नि त स्कुल। यमदाइले गरिदिनु भन्नुभएको थियो अरे, स्कुल गरिदिनु भन्नुभएको थियो अरे। अनि thank you once again.
ल साँच्चै अन्तिममा जस हाम्रो फाउन्डेसनलाई पनि एकदमै एकै यस्तो मोमेन्टहरू लाइफमा आउँछ नि, मैले भने नि खुसी पनि हुनु मन छ, रुनु पनि मन छ। यो सिचुएसन हो होइन, एकदम खुसी हुनु नि मन छ, रुनु नि मन छ, दुइटै एकैचोटि हुनु मन छ क्या। त्यस्तो सिचुएसनमा आज खडा भइरहेछ होइन समीर?
हजुर दाइ।
तर यो एउटा भन्यो नि, हामीले यसलाई पोजिटिभ तरिकामा लिएर यस यस्तो पनि हुँदो रहेछ। मैले भने नि, हेर त आज हामी यहाँ छौँ, हामी छौँ, हामीले गरिरहेछौँ, तर सोच त कोही मान्छेको सोचमा हामी अहिले छौँ, अडिरहेको छौँ। एउटा सोच यहाँसम्म पुग्न सक्छ, यहाँसम्म हुन्छ, लाइभ हामी देखिरहेको छौँ, भोलि पर्सि अर्को वर्ष कस्तो हुन्छ थाहै पनि छैन।
तर जे भयो यहाँनिर दामी भयो भनेर हामी आफैले पनि फिल गरेर यहाँनिर हामी जतिजना छौँ सबैजनाले फिल गर्नुभएको छ।
सो
मलाई थाहा थिएन, मेरो लाइफको फर्स्ट टाइम हो ट्रिब्युट प्रोग्राम, तर ट्रिब्युट प्रोग्राम पनि यस्तो ग्रान्ड हुन्छ भनेर मैले सोचेको थिएन। एकदम खुसी लागेको छ यो देख्दाखेरि पनि।
मनमा
एकचोटि आफ्नो लागि एकचोटि हातमाथि सबैजनाले प्लिज।
सबैजना प्लिज।
यस, हामी सबैको स्कुल हो है। एकचोटि फेरि एकचोटि हातमाथि प्लिज, एकचोटि जसको हातमाथि छ सबैजनाको स्कुल हो, हामी सबजना मिलेर गरेको हो। प्राउडली भन्नुपर्छ है। राम्रो काम गर्दैछु, गरिरहेको छु भने मन खोलेर बोल्ने हो। जसले गलत गर्छ उसले बोल्न सक्दैन, जसले बोल्छ उसले सही गर्नेले बोल्छ। कहिले पनि आफूलाई हिचकिचाएर राख्नु हुँदैन। जहिले स्ट्रेट तर ब्याड कहिले नगर्नु, जहिले गुड मात्रै। जो गुड वेमा हिँड्छ कन्फिडेन्स आफै बिल्ड हुन्छ, त्यस्तो लाग्छ।
Thank you है त अर्गनाइजर टिम एन्ड सबैजनालाई विस।
एकचोटि हल्ला।
ल अर्को बुवाहरूलाई पनि ल, ल हजुरलाई धन्यवाद।
अनि आमालाई नै एकदमै thank you, धेरै धन्यवाद। बुवालाई पनि।
मेरो दाइ त जानु भयो त अनि मलाई।
Okay guys, this was the time for Biten and the Roila Roka. Please make some noise, please. धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँले तिनजेलका समयसम्म बसेर हामीलाई यति धेरै माया दिनुभएको छ र अब भने हामी कार्यक्रमलाई कतै पनि ढिलो नगरिकन यमबुद्ध फाउन्डेसनले गरेको यो कामलाई माया गरेर सहयोग गर्नको लागि खटेर आउनुभएको छ भिटेन एन्ड the Roila Roka team. उहाँहरूको लागि सम्मान पत्र वितरण गर्ने क्रम रहेको छ र सम्मान पत्र वितरण गरिदिनु हुनको लागि सम्पूर्ण आज यस कार्यक्रमका संयोजक, सहसंयोजक र हाम्रो सर म्यामलाई पनि रिक्वेस्ट गर्न चाहन्छु र सम्मान पत्र लिइदिनु हुनको लागि आउँदै युवाहरूमा सचेतना फैलाएको योगदानको उच्च कदर गर्दै तथा यमबुद्ध ट्रिब्युट प्रोग्राममा उपस्थित भई कार्यक्रमको सफलताको लागि सहयोग र समर्थन प्रदान गर्नुभएकोमा कृतज्ञता व्यक्त गर्दै यमबुद्ध।
गाइज होइन, प्रोग्राम सकिसक्यो, हेर्न सक्नुहुन्छ होइन। यस्तो खाले क्यान्डलहरू बालेको थियो। अनि यहाँ भनेको भिभिआइपी, अनि बिचको भिआइपी, अनि उतापट्टि नर्मल थियो, हेर्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ कति मान्छे पस्यो होला सायद अघि, उतापट्टि हेर्न सक्नुहुन्छ। अब हामी पनि घर जान्छौँ। अङ्कल के जाने? चाहिँ 9 बज्न लागिसक्यो, 8 बजेर 52 मिनट। हाम्रो स्कुटी चाहिँ यता छेउमा राखेको छौँ। गाइज होइन, हामी चाहिँ घर आइसक्यौँ। अनि अहिले चाहिँ 9 बजिसक्यो। अनि हजुरहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला होइन। अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। को को आउनुभएको थियो प्रोग्राममा कमेन्ट गर्नु होला है गाइजहरू। Thank you so much for watching. Bye bye.